हजुर, हेलो सबैलाई। मेरो नाम चाहिँ पूजा हो अनि अहिले चाहिँ म जर्मनीमा मास्टर्स गरिरहेको छु। मेरो कोर्स चाहिँ एग्रो बायोटेक्नोलोजी हो। अनि नेपालमा चाहिँ मैले बायोटेक्नोलोजीमा ब्याचलर्स गरेको थिएँ व्हाइट हाउस कलेजबाट। अनि त्यसपछि मैले चाहिँ मास्टर्समा चाहिँ मेरो लाइक अप्लाई गर्नुभन्दा अगाडि चाहिँ 3 वर्ष ग्याप छ। अनि त्यही हो।
ओके, अनि तिमी कहिले गएको पूजा?
म चाहिँ जर्मनी लास्ट विन्टर सेमेस्टरमा गएको। जर्मनीमा चाहिँ लाइक इन्टेक चाहिँ दुईवटा मात्र हुन्छ, समर सेमेस्टर भनेर हुन्छ। यो चाहिँ लाइक अप्रिलमा कोर्स सुरु हुन्छ।
हजुर।
अनि अर्को चाहिँ विन्टर सेमेस्टर भनेर हुन्छ। अनि त्यो चाहिँ हाम्रो अक्टोबर सेप्टेम्बर, अक्टोबर नोभेम्बरतिर चाहिँ कोर्स स्टार्ट हुन्छ।
हजुर।
अनि अहिले चाहिँ अब ठ्याक्क विन्टर सेमेस्टरको लागि चाहिँ फर्महरू एप्लिकेसनहरू खुलिसक्यो। अनि डेडलाइन चाहिँ म्याक्सिमम् जुलाई 15सम्म हुन्छ। कसैको चाहिँ मे 15मा पनि सकिन्छ। त्यो चाहिँ लाइक युनिभर्सिटी हेरी हेरी हुन्छ।
ए, जुन तिमीले जुलाई 15 भने नि, त्यो सबै युनिभर्सिटीमा हो कि सेलेक्टेड युनिभर्सिटी जहाँ चाहिँ सिट्सहरू अभाइलेबल मात्र हुन्छ?
हजुर। सबैमा होइन, जहाँ चाहिँ अभाइलेबल हुन्छ। अनि फेरि अर्को यस्तो रहेछ, जर्मनीमा चाहिँ like two type of admission छ। एउटा चाहिँ रेस्ट्रिक्टेड एडमिसन, अर्को चाहिँ नन रेस्ट्रिक्टेड एडमिसन।
हजुर।
सो नन रेस्ट्रिक्टेडमा चाहिँ लाइक म्याक्सिमम् जुलाई 15सम्म नै हुन्छ। अनि रेस्ट्रिक्टेडमा चाहिँ के हुँदो रहेछ भने त्यो जो अब त्यो सिट फुल भइसकेपछि उनीहरूले अरू स्टुडेन्टहरू चाहिँ लिँदैन रहेछ। लाइक एप्लिकेसन खुलिराखे पनि उनीहरूले चाहिँ त्यो सिट फुल भइसकेपछि अनि प्रायोरिटी चाहिँ आफ्नै स्टेटको अब यतैको स्टुडेन्टहरूलाई हुँदो रहेछ। त्यो चाहिँ त्यस्तो।
ए, किनकि हाम्रो पनि दुई तिनजना स्टुडेन्ट थियो कि एप्लाई गर्नको लागि, अनि कति युनिभर्सिटीको पोर्टलमा हामी गयो, तिनीहरूले चाहिँ के भन्दै रहेछन् भने जुन 1 र जुन 1देखि जुलाई 15 भनेर होइन।
हजुर। हजुर। ए ए
अनि हिजो स्याटरडे हामीले बिहानदेखि बस्यो एप्लिकेसन फर्म भर्न, तर कुनैमा पनि देखाएन क्या।
हजुर।
जुनमा खुल्छ भन्यो, तर के विकेन्ड भएर त हुँदैन होला नि त्यस्तो है? जुन 1 भनेपछि त जुन 1।
हुँदैन। हजुर, यस्तो हुन्छ जर्मनीमा फेरि अप्लाई गर्न चाहिँ लाइक दुई तरिकाले अप्लाई गर्न मिल्छ। एउटा चाहिँ युनि असिस्ट भन्ने छ वेबसाइट, अनि अर्को भनेको चाहिँ युनिभर्सिटीकै अनलाइन पोर्टलबाट युनिभर्सिटीले मेन्सन गरेको हुन्छ कि लाइक युनि असिस्टबाट अप्लाई गरेर आउने या त लाइक आफ्नै वेबसाइटबाट अप्लाई गर्ने भनेर।
हजुर। हजुर।
अनि सो त्यो त अकाउन्ट बनाउने हो, अप्लाई गर्ने हो, त्यस्तो विकेन्डले त फरक पार्दैन।
अनि यो के अरे, जस्तै युनिभर्सिटीहरू हुन्छ नि, यो लास्ट लास्ट आवरमा चाहिँ सबैले युनिभर्सिटीबाट के अरे युनिएसएसबाटै एप्लाई गर्न गर भनेर भन्छ कि प्राय मैले भन्न खोजेको चाहिँ पहिला कुनै कुनै युनिभर्सिटीमा चाहिँ हामीले हेर्दाखेरि पोर्टलबाटै एप्लाई गर्न मिल्थ्यो होइन, तर अहिले यो जुन अहिले नयाँ एप्लिकेसन खुल्यो नि यो अक्टोबरको लागि होइन, जुन 1देखि जुलाई 15सम्म हामीले जुन कुरा गरिरहेको छ नि, त्यसको लागि चाहिँ हामी कति युनिभर्सिटी जुन जुन जस्तै युनिभर्सिटी अफ बोन होइन, युनिभर्सिटी अफ त्यो के अरे हाइडलबर्गको कि के भन्ने छ नि, तिनीहरू।
हजुर। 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 हेडलबर्ग युनिभर्सिटी छ।
हजुर, त्यहाँहरू गएको सबैमा चाहिँ युनिएसएसबाट नै एप्लाई गर भनेर आयो क्या। या कुनै कुनैमा चाहिँ पोर्टलमा जाने, तर त्यो भनेको अब वेबसाइटमा हेर्दाखेरि आउने कोर्स आउने डिग्री आउने होइन। अब कतिको नलेज थाहा छ तिमीलाई, त्यो पनि क्वेसन गरिहालौँ न।
ए।
युनिभर्सिटीको वेबसाइटमा खोज्दाखेरि डिग्री आउने, तर जब हामी अनलाइन पोर्टलमा गएर त्यसको वेबसाइट युनिभर्सिटीको पोर्टलमै गएर चाहिँ हामीले जब कोर्स चुज गर्छ नि, त्यही चुज गर्नु भन्दाखेरि चाहिँ नआउने क्या।
ए, त्यस्तो पनि हुँदो रहेछ।
त्यो एक्सपिरियन्स गरेन तिमीले?
मैले अप्लाई गर्दा चाहिँ सबै युनिभर्सिटीमा त्यो पहिल्यै मेन्सन थियो कि त लाइक अप्लाई थ्रु युनि असिस्ट, अनि एउटाको चाहिँ थियो अप्लाई थ्रु उनीहरूको अनलाइन पोर्टल।
हजुर।
अनि घरिघरि चाहिँ यस्तो हुन्छ लाइक सेम एक्ज्याक्ट सब्जेक्टको, लाइक सब्जेक्टको नाम एक्ज्याक्ट हुँदैन, त्यसको कन्टेन्ट हेर्नुपर्छ भित्र के के पढ्न खोजेको हो भनेर होइन। अब लाइक हामीले masters in agro bio, like masters in psychology भनेर खोज्यो भने त्यसरी नआउन सक्छ, अरू अरू नामहरू हुन्छ होइन।
अँ।
सो अहिले अरू अरू किवर्ड राखेर पनि हेर्नुपर्छ। अनि मैले चाहिँ सबै युनिभर्सिटीबाटै अप्लाई गरेको थिएँ, अनि त्यही भएर मलाई चाहिँ त्यो चाहिँ थाहा भएन अब लाइक, तर पहिले नै रिक्वायरमेन्टमा मेन्सन हुन्छ अनलाइन पोर्टल कि युनिभर्सिटी, त्यसरी बिचमा त चेन्ज नहुनुपर्ने।
ए, भनेपछि तिमीले इन्डिभिजुअली पोर्टलमा गएन कि तिमीले चाहिँ सबै युनि
मैले सबै युनिभर्सिटीबाटै गरेको, लाइक मैले जुन जुन युनिभर्सिटी अप्लाई गरेको थिएँ उनीहरूको चाहिँ सबै युनिभर्सिटीबाटै थियो।
ए, भनेपछि युनिएसएसमा तिमीले फर्स्ट ह्यान्डलिङ फी €75 तिर्यौ होइन?
हजुर हजुर।
अनि त्यसपछि तिमीले कतिवटा युनिभर्सिटी या प्रोग्राम चुज गर्यो तिमीले युनिएसएसबाट?
मैले छवटा कि कतिवटा गरेको थिएँ।
छवटामा के अरे डिफ्रेन्ट युनिभर्सिटी तिमीले एप्लिकेसन फर्म भरेको थियो?
हजुर हजुर।
ओके, अनि हरेक प्रोग्रामको तिमीले के 30 युरो तिरेको एक्स्ट्रा?
हजुर, पहिला 75 तिर्नुपर्छ एउटा युनिको लागि, अनि त्यसपछि 30 30 30।
ओके।
अनि कुनै कुनै युनिले चाहिँ लाइक फी पनि लिँदैन, उनीहरूले चाहिँ fee like admission fee charge, application fee charge गर्दैन भने त्यो पनि लाग्दैन, तर सबैमा मेरो चाहिँ सबैमा थियो।
ए, भनेपछि युनि एसिसको 75 युरो पहिल्यै तिर्नु पर्यो होइन, त्यो कम्पलसरी होइन, म्यान्डेटोरी भयो।
हजुर,
तर एकचोटि त्यो तिर्नै पर्यो, तर एकचोटि एप्लिकेसन फर्महरू भर्दै गयो भने चाहिँ कुनै कुनै युनिभर्सिटीले चाहिँ एप्लिकेसन त्यो एक्स्ट्रा 30 युरो चाहिँ तिर्नु परेन तिमीले भन्नु खोजेको।
त्यो चाहिँ तिर्नै। त्यो कुनै कुनै युनिभर्सिटीमा चाहिँ लाइक त्यो त्यस्तो एक्सेप्ट पनि गरिदिएको हुन्छ अरे, लाइक फी पनि नतिर्न पर्ने एप्लिकेसन फी।
ए, ओके।
तर इच अब जति युनिभर्सिटी एड गर्दै गयो 30 युरो एड एड हुँदै जान्छ।
ओके, अनि यो नै एउटै युनिभर्सिटीमा हामीले दुईवटा तिनवटा प्रोग्रामहरू थप्यो भने नि, जस्तै यो यसमा न।
30 30 युरो एड हुँदै जान्छ, त्यो चाहिँ लाइक त्यो युनिभर्सिटीको त्यो रुलै हो जस्तो टाइपको।
ए, okay, every time either university नभई प्रोग्राम एड गऱ्यो भनेको चाहिँ इच एप्लिकेसनको चाहिँ हामीले 30 युरो तिर्नु पऱ्यो एक्स्ट्रा।
हजुर हजुर, फर्स्टमा चाहिँ 75 एउटा एप्लिकेसनको, त्यहाँपछि जति एड गर्दै गयो सेम युनिभर्सिटी डिफ्रेन्ट कोर्स भए पनि जति एड गर्दै गयो 30 युरो एड हुँदै जान्छ।
ओके, अनि जब तिमीले युनि एसिसबाट एप्लाई गऱ्यो नि, तिमीले भन्थ्यौ तिम्रो 3 इयर्सको ग्याप थियो भनेर होइन, तिम्रो जिपिएहरू भन्न मिल्छ कति थियो ब्याचलरमा, ताकि हाम्रो स्टुडेन्ट हामीलाई कस्तो इन्क्वायरीहरू आउँछ भने अहिले होइन, सबैजनाले युट्युब हेर्छ अनि Germany with no IELTS no PTE भन्छ होइन।
हजुर। अ, हजुर हजुर हजुर। अँ, उम्,
अब हामीसँग त के अरे प्राइभेट युनिभर्सिटीहरू त छैन नि त डाइरेक्ट लिङ्क, अनि हामीले चाहिँ सबै पब्लिक युनिभर्सिटीमै पठाउने हो स्टुडेन्टहरूलाई, र फ्री एजुकेसन भनौँ या स्कलरसिपले गर्दाखेरि चाहिँ फ्री जर्मनी नै हाम्रो टार्गेट हुन्छ प्रायः होइन स्टुडेन्टहरूलाई पब्लिक युनिभर्सिटीमा।
हजुर हजुर। उम्,
तर हाम्रो स्टुडेन्टहरूले चाहिँ के भन्छ नि, मसँग पिटी छैन, जिपिए पनि एकदम थोरै छ होइन, अनि विदाउट आइएल्स कुन कन्ट्री जान मिल्छ होइन, अनि ग्याप पनि धेरै छ होइन।
हजुर। उम्,
अनि त्यो चाहिँ तिमीले चाहिँ कसरी जस्टिफाई गर्नु पऱ्यो कि परेन कि त्यो युनि एसिस्टबाट एप्लाई गर्दाखेरि त्यो इन्फर्मेसनहरू माग्यो कि मागेन होला?
अँ। यस्तो हो, लाइक युनिभर्सिटी चाहिँ एउटा युनिभर्सिटी र हाम्रो एप्लिकेसन बिचको ब्रिज हो। लाइक उनीहरूलाई चाहिँ हामीले केही पनि जस्टिफाई गर्नु पर्दैन। युनिभर्सिटीले गर्ने भनेको हाम्रो डकुमेन्टहरू उसले हेर्छ होइन, अनि त्यो हाम्रो लाइक ग्रेड चाहिँ उसले जर्मन ग्रेडमा इभ्यालुएट गर्छ, अनि त्यो गरेको ग्रेड पनि हामीलाई पनि पठाउँछ, लाइक यति भयो तिम्रो इभ्यालुएसन भनेर। अनि उनीहरूले चाहिँ त्यो हेरिसकेपछि चाहिँ युनिभर्सिटीलाई त्यो फरवर्ड गरिदिने हो। अनि ऊ चाहिँ अब लाइक अनि युनिभर्सिटीको सबै क्राइटेरिया रिक्वायरमेन्ट चाहिँ मिट भएको छ कि छैन भनेर उसले चाहिँ चेक गरेर चाहिँ पठाइदिन्छ। लाइक युनिभर्सिटीले चाहिँ अब इन्डिभिजुअली हेर्दैन जस्तो लाग्यो, त्यो काम चाहिँ युनिभर्सिटीको उसले चाहिँ चेक गरेर पठाइदिन्छ। अनि डिसिजन चाहिँ युनिभर्सिटीले नै लिने हो। युनिभर्सिटीमा चाहिँ लाइक उनीहरूले हाम्रो डकुमेन्ट चेक गर्ने मात्र हो होइन।
ए, भनेपछि युनि एसिसले चाहिँ ओके, भनेपछि हाम्रो लाइफ चाहिँ के इजी हुने भयो भने युनि एसिसबाट पैसा लागे पनि हाम्रो डकुमेन्टहरू सबै बुझाइदियो होइन, अनि तिनीहरूले चाहिँ काइन्ड अफ इक्विभ्यालेन्सी जस्तो चेक गर्छ होइन, हाम्रो नेपालको पढाइ र त्यहाँ जर्मनको पढाइ मिल्यो कि मिलेन भनेर एउटा रिपोर्ट बनाउने होला, अनि त्यो रिपोर्ट चाहिँ स्टुडेन्टलाई पनि पठाइदियो, अनि जुन जुन युनिभर्सिटीमा हामीले एप्लाई गरेछ नि त्यहाँ पनि पठाइदिन्छ होइन।
हजुर हजुर हजुर। युनिभर्सिटीले दिन्छ। हजुर हजुर। उम्, हजुर। अनि हजुर हजुर
अनि त्यसपछि चाहिँ अनि युनिभर्सिटीले चाहिँ डिसिजन गर्ने होला नि त्यसपछि।
हजुर। डिसिजन चाहिँ युनिभर्सिटीले नै लिने हो, युनिभर्सिटीले होइन।
ओके, अनि तिम्रो जुन यो एग्रोटेक हो कि के भनेको थियो नि तिम्रो सब्जेक्ट होइन, ब्याचलरमा एग्रो बायोटेक होइन, अनि ब्याचलरमा चाहिँ के पढेको नेपालमा तिमीले पूजा?
मलाई एग्रो बायो। हजुर। मैले चाहिँ बायोटेक्नोलोजी पढेको।
ए, बायोटेक्नोलोजी नै पढेको नेपालमा पनि?
हजुर, अनि तर यो सब्जेक्टमा चाहिँ लाइक एग्रिकल्चर ब्याकग्राउन्ड भएको अनि बायोलोजी ब्याकग्राउन्ड भएको होइन, उनीहरूले पनि अप्लाई गर्न मिल्छ।
अँ।
त्यो लाइक यो बायोटेकै पढेको भन्नु पर्छ भन्ने छैन।
ए, भनेपछि बायोलोजी पढे पनि भयो, एग्रिकल्चर पढे पनि भयो।
सो लाइक साइन्स। हजुर हजुर।
ओके, अनि यसमा जब तिम्रो युनिभर्सिटी कतिवटा छवटा एप्लाई गरेको थियो, कतिवटाबाट अफर आयो तिमीलाई त?
हजुर, मेरो चाहिँ यही युनिभर्सिटीबाट मात्रै अफर आएको हो।
ए, छवटामा एउटाबाट मात्रै अफर आयो।
अनि हजुर।
ओके।
मेरो चाहिँ के भएको थियो भने मैले भनेको थिएँ नि त्यो रेस्ट्रिक्टेड र नन रेस्ट्रिक्टेड एडमिसन हुँदो रहेछ भनेर।
हजुर।
त्यतिखेर चाहिँ लाइक मलाई थाहा थिएन। अनि मैले धेरै नन रेस्ट्रिक्टेडमा पनि अप्लाई गरेको थिएँ कि कति धेरै, अनि उनीहरूको त लाइक मेरो इन्टरभ्यू भइसक्दा पनि डिसिजन आएको थिएन कि, डिसिजन एकदम ढिला आएको थियो।
हजुर। ए, भनेपछि तिम्रो छवटामा दुई तिनजनाले चाहिँ तिमीलाई इन्टरभ्यू पनि अफर गरेको थियो।
त्यस्तो के गरेको थिएन, उनीहरूले चाहिँ मलाई के पठाएको थियो भने लाइक अलरेडी सिट फुल भइसक्यो, अनि लिन मिल्दैन हो त्यसो भनेर पठाएको थियो रेस्ट्रिक्टेड एडमिसनबाट चाहिँ।
रेस्ट्रिक्टेडबाट। हजुर
अनि अनरेस्ट्रिक्टेड चाहिँ अनि एउटा योबाट सबसे अगाडि चाहिँ लाइक अफर लेटर नै यो जुन म युनिभर्सिटीमा अहिले पढिरहेको छु नि, हो त्योबाट आएको हो।
हजुर। ए
अनि अरू अरू चाहिँ अनि पछि पछि आएको थियो, तर सबै अब त्यो रिजेक्ट रिजेक्ट गरेको थियो भनौँ न।
ए तिम्रो युनिभर्सिटीको नाम के हो नि पूजा?
जस्टस लिबेक युनिभर्सिटी, लाइक मलाई मजाले प्रोनाउन्स गर्न आउँदैन।
हुन्छ हुन्छ, मलाई पछि लिङ्क पठाइदेऊ न है।
तर हाम्रो युनिभर्सिटी अफ गिसेन भनेर खोज्यो भने पनि आउँछ होइन, यो चाहिँ गिसेनमा छ।
ए ए ए ए ए
अनि यहाँ चाहिँ अर्को युनिभर्सिटी पनि छ टिएचएम भनेर होइन। अनि लाइक यो सिटी चाहिँ लाइक सिटी अफ स्टुडेन्ट्स भनेरै चिनिन्छ कि यहाँ दुईवटा युनिभर्सिटी छ अनि प्रायः धेरै चाहिँ यहाँ स्टुडेन्टहरू छ।
ए ए हजुर
अनि जस युनिभर्सिटी अफ गिसेन भन्यो भनेर पनि आउँछ। जेएलयु हो, जस्टस लिबक युनिभर्सिटी, युनिभर्सिट्याट भन्छ जर्मनीमा प्रोनाउन्सिएसन।
हजुर हजुर। ए अनि तिमीलाई जस सिधै अनकन्डिसनल अफर नै आयो, you're selected भनेर आयो पूजालाई, कि केही कन्डिसन पनि मिट गर्नु पर्थ्यो त्यतिखेर?
अँ थिएन, कन्डिसन थिएन त्यो। लाइक ऊ कहिलेसम्म त्यो इनरोल हुनको लागि त्यो फी पे गर्नुपर्छ, इनरोलमेन्ट फी।
हजुर
अनि कहिलेसम्म इनरोल हुने हो त्यो डेडलाइन दिएको थियो, यो लाइक यो डेटसम्म चाहिँ इनरोल भइसक, लाइक आउने हो कि होइन भनेर कन्फर्म गर भनेर।
हजुर। अँ
अनि त्यति मात्र थियो, अरू केही पनि कन्डिसन थिएन।
ए अनि तिमी के समर इन्टेकमा गएको कि विन्टर भन्नाले अप्रिलको उसमा गएको कि अक्टोबरकोमा गएको तिमी?
अक्टोबरकोमा विन्टर इन्टेकमा गएको।
हो, कुन इयर गएको तिमी पूजा?
2023।
2000 ए लास्ट इयरको सेप्टेम्बर भनेपछि एक वर्ष हुन लाग्यो अहिले होइन? यो सेप्टेम्बरमा, यो अक्टोबरमा एक वर्ष हुन्छ।
हजुर हजुर, मेरो फर्स्ट सेमेस्टर सकेर सेकेन्ड सेमेस्टर पनि आधा पुगिसक्यो।
ए ओके। अब तिमीले मास्टर गरिरहेको होइन, अनि युनिभर्सिटी पनि तिमी जस यो युनिभर्सिटी कहाँ थियो, काम पाउँछ कि पाउँदैन त्योहरू तिमीले सोचेको थियो कि थिएन जानुभन्दा अगाडि, कि खालि एक्साइटेड मात्रै थिए ल बल्ल पढ्न जान पायो भनेर?
हजुर। मैले चाहिँ केही पनि सोचेको थिइनँ।
अँ
ओके, अब फर्स्ट चोइस चाहिँ लाइक मलाई यो सब्जेक्ट चाहिँ यो पढ्ने चोइस पनि थिएन मेरो, लाइक अर्कै थियो मेरो चाहिँ, लाइक मोलिकुलरतिर अलिक अर्कै सब्जेक्ट पढ्न मन थियो।
हजुर
तर त्यहाँबाट चाहिँ अनि लाइक पछि त्यो डिसिजन पनि ढिला आएको थियो, पछि सेलेक्ट भयो भने चाहिँ युनिभर्सिटी चेन्ज गर्न पनि मिल्छ भनेर पहिला चाहिँ अब जुन आएको थियो अफर लेटर होइन, त्यही एक्सेप्ट गरेको।
हजुर
मलाई चाहिँ त्यही डर थियो, लाइक मेरो अब बिचमा ग्याप थियो नि त, अनि अब यो वर्ष पनि भएन भने फेरि अर्को वर्ष झन् गाह्रो हुन्छ होला जस्तो लागेको थियो मसँग वर्क एक्सपिरियन्स नभएर चाहिँ।
हजुर।
अनि त्यही भएर चाहिँ मैले त्यो अनि एडमिसन अफर लेटर एक्सेप्ट गरेँ।
अँ
अनि त्यसपछि यही युनिभर्सिटीबाट अनि इन्टरभ्यू दिएको।
ए ओके। इन्टरभ्यू चाहिँ तिम्रो के अफर आउनुभन्दा कि अफर आइसकेपछि हो?
अफर आइसकेपछि इन्टरभ्यू।
ए अफर आइसकेपछि तिमीले एक्सेप्ट गर्नु।
युनिभर्सिटीमा इन्टरभ्यू होइन, एम्बेसीमा इन्टरभ्यू दिएको। युनिभर्सिटीमा त केही पनि लाइक यस्तो इन्ट्रान्स पनि भएको थिएन, इन्टरभ्यू पनि भएको थिएन, डिरेक्ट त्यो सेलेक्ट लाइक अफर लेटरै पठाइदिएको थियो।
ए ओके। उसले कति फरक पार्छ? जस्तै अब हामीलाई थाहा हुन्छ नि होइन, कति कुरा हामीलाई के थाहा हुन्छ भने एउटा एप्लिकेसन फर्म भर्दाखेरि यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भन्छ, तर कति कुरा चाहिँदैन जस्तो पनि लाग्छ क्या। जस्तै अब तिमीले के भन्यो भने ग्याप इयर एक्सेप्ट गर्छ कि गर्दैन, अभियसली यो युरोपियन युनिभर्सिटीहरूमा त ग्याप इयर एक्सेप्ट गर्छ होइन। अब त्यो तिमीले एप्लिकेसन फर्ममा केही देखाउनु पऱ्यो कि परेन, जस्तै युनि एसिस्टमा गर्दाखेरि?
हजुर। अँ केही पनि परेको थिएन, लाइक युनिभर्सिटीमा यो थियो डकुमेन्टहरू अपलोड गर्ने त्यो लाइक पोर्टल थियो, अनि त्यहाँ चाहिँ लाइक अब ब्याचलरको डकुमेन्टहरू अपलोड गरेँ, अनि प्लस टूको गरेँ, एसएलसीको गरेँ, अब भन्नाले हाई स्कुलको गरेँ होइन।
लिस्ट भयो।
अनि त्यसपछि लेटर अफ मोटिभेसन, अब कतिवटा युनिभर्सिटीमा अप्लाई गरेको छ, लाइक डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट लेटर अफ मोटिभेसन। अनि त्यसपछि सिभी चाहिँ एउटा भए भइहाल्यो, सबै युनिभर्सिटीलाई त्यसैले काम लागिहाल्छ होइन। अनि आइएल्सको मार्क्स अपडेट गरेको थिएँ, अनि पासपोर्ट, त्यही हो। अनि लेटर अफ मोटिभेसन चाहिँ इन्डिभिजुअल अपलोड गरेको थियो।
ए अनि ए भनेपछि हरेक छवटा युनिभर्सिटीको लागि तिमीले छुट्टै छुट्टै लेटर अफ मोटिभेसन लेखेको थियो एउटैले काम?
हजुर। हजुर, अनि अरू डकुमेन्ट चाहिँ सबै सेम, लाइक अरू इन्डिभिजुअली अपलोड गर्नु पर्दैन।
ए ए ए यो के तिम्रो डिफ्रेन्ट युनिभर्सिटीमा डिफ्रेन्ट सब्जेक्ट भएकोले हिसाबले हो कि होइन, यो नेसेसरी नै थियो लेटर अफ मोटिभेसन?
त्यो नेसेसरी नै हो लाइक, अनि प्लस डिफ्रेन्ट युनिभर्सिटीमा डिफ्रेन्ट टाइप अफ सब्जेक्ट भएर पनि हो।
हजुर।
अनि लाइक त्यो नेसेसरी पनि हो, अब लाइक कुन युनिभर्सिटीलाई लेखेको त थाहा हुनु पऱ्यो नि त अब।
के कुन सब्जेक्ट कुन युनिभर्सिटी होइन। अनि तिम्रो जिपिए कति थियो पूजा?
सब्जेक्ट कुन युनिभर्सिटी। मेरो जिपिए चाहिँ 3.56 थियो।
3.56, ओके। अनि तिमीले छ नि तिम्रो युनिभर्सिटीमा चाहिँ नि आइएल्स पिटी रिक्वायरमेन्ट थियो कि एमओआई पनि चल्थ्यो कि के हो कथा?
हाम्रो चाहिँ आइएल्स, पिटी अनि टोफेल पनि लिन्छ।
हजुर, भनेपछि कम्पलसरी थियो?
अनि मेरो चाहिँ हजुर, आइएल्स चाहिँ कम्पलसरी थियो, किनकि अब लाइक मास्टर्स त अभियसली अब म चाहिँ इङ्ग्लिस टट प्रोग्राममा आएको हो।
हजुर।
अनि त्यसपछि अब जर्मन ल्याङ्ग्वेज त चाहिएन, सर्टिफिकेट केही पनि चाहिँदैन।
अँ।
अनि मैले चाहिँ आइएल्सबाट अप्लाई गरेको, आइएल्स मार्क्स दिएको थिएँ।
ए, आइएल्स दिएको। तर कस्तो भने जुन युनिभर्सिटीहरूमा तिमीले एप्लाई गर्यो नि, सबैमा के आइएल्स रिक्वायरमेन्ट थियो कि?
उम्।
किनकि मैले कहिलेकाहीँ कुनै कुनै युनिभर्सिटीमा चाहिँ के हुन्छ भने यदि तिम्रो पास्ट या लेटेस्ट एजुकेसन चाहिँ इङ्ग्लिसमा छ भने चाहिँदैन भन्छ नि त, मेन्डेटोरी हुँदैन नि त।
अँ, त्यो पनि हो।
त्यस्तो थियो कि थिएन तिम्रो छवटै युनिभर्सिटीमा थियो?
त्यो पनि थियो हजुर। हाम्रो किनकि अब हामीले नेपालमा 4 इयर्स ब्याचलर हामीले इङ्ग्लिसमै पढेको हुन्छ नि त होइन।
हजुर।
लाइक त्यो चाहिँ अब युनिलाई मेल गरेर सोध्यो भने उनीहरूले के भन्छ त्यो अनुसार गर्दा हुन्छ।
अँ।
अनि तर मैले चाहिँ अब मैले आइएल्स गरेको थिएँ, त्यही नै सब्मिट गरेको थिएँ। अनि मेरो एउटा साथी छ, उसले चाहिँ लाइक युएसमा ब्याचलर गरेर यहाँ मास्टर्स गर्न आएको। अनि उसको त अब एजुकेसन पुरै इङ्ग्लिसमा भयो नि त, अनि उसले त्यस्तो त्यो इङ्ग्लिस टेस्ट केही पनि दिनु परेको थिएन।
हजुर। अँ, जो जो चाहिँ इङ्ग्लिस कन्ट्रीबाट पढेर आएको उनीहरूलाई त चाहिँदैन होइन।
हजुर, उनीहरूले चाहिँदैन।
मेन भनेको त अब हामी एसियन कन्ट्री ल स्पेसली हामी नेपाली स्टुडेन्टहरू आउँछ नि होइन, तिनीहरूको मेन क्वेसन भनेको नै विदाउट आइएल्स र पिटी जान मिल्छ कि मिल्दैन भन्ने हुन्छ क्या होइन। अब तिम्रो चाहिन्छ है, जस्तै अब तिम्रो हामीले नि युट्युबहरूतिर त हेर्छ नि त, अब इन्डियनहरूको हेर्छ, पाकिस्तानीहरूको हेर्छ होइन, एउटा रिकन्फर्मेसनको लागि।
होइन, चाहिन्छ। हजुर हजुर। हजुर
अब तिम्रो 100वटा 100 प्लस पब्लिक युनिभर्सिटी छ होइन। अब त्यसमा अब इन्डिभिजुअली त हामी गएर हेर्न त सकिँदैन नि त होइन।
हजुर। सकिँदैन।
अनि यसमा चाहिँ अनि युनि एसिसले चाहिँ कसरी हेल्प गर्छ यसमा चाहिँ?
लाइक युनिभर्सिटीले त हामीलाई उ गर्ने नै होइन, हामीले चाहिँ लाइक युनिभर्सिटी सेलेक्ट गरेर अप्लाई।
होइन, मैले भन्न खोजेको चाहिँ जब तिमीहरूले एकाडेमिक सर्टिफिकेटहरू मात्रै हाल्ने हो कि आइएल्सहरू पनि हाल्ने हो युनि एसिसमा?
आइएल्सहरू पनि हाल्ने हो सबै, लाइक युनिभर्सिटीको रिक्वायरमेन्ट के के छ, लाइक उनीहरूले के के डकुमेन्ट मागेको छ त्यो सबै नै हाल्ने हो।
ए भने
अनि अर्को भनेको चाहिँ लाइक युनिभर्सिटी सेलेक्ट गरेपछि लाइक उनीहरूले एप्लिकेसन पठाउ लाइक गर्दाखेरि एउटा फर्म पनि आउँछ, युनिभर्सिटीकै फर्म पनि आउँछ युनिभर्सिटीमा। अनि त्यहाँ पनि हामीले भर्नुपर्छ अलिअलि कुराहरू चाहिँ, तर त्यही हो लाइक कुन युनिभर्सिटी पढेको पहिला, मार्क्स कति छ, यो कति छ, इन्डिभिजुअली त्यहाँ भर्नुपर्छ।
ओके। अनि जिपीहरूले फरक पार्छ कि पार्दैन?
अनि
जस्तै हामीले मास्टरको लागि कम्प्युटर साइन्स, डेटा साइन्सहरूको हेरिरहेको थियो होइन। अनि कुनै कुनैमा चाहिँ तिम्रो रिक्वायरमेन्टहरू थियो क्या, जस्तै अब डेटा साइन्स या एल्गोरिदमको लागि या आर्टिफिसियल इन्टेलिजेन्सको लागि चाहिँ कुनै कुनै सब्जेक्ट चाहिँ तिमीहरूले पढेको हुनुपर्छ या यति मार्क्स ल्याएको।
अँ, हो, त्यो त्यो त्यही भएर पनि लाइक मेरो रिजेक्ट भएको पनि त्यो त्यो कुराले पनि थियो कति धेरै, किनकि मैले त्यो त्यतिखेर पहिला त्यस्तो धेरै ध्यान दिएन।
हजुर।
उनीहरूले कुनै कुनै त्यस्तो हुन्छ कि तपाईँले लाइक अब मेरो एग्रोबायोटेक पढिरहेछ, अनि लाइक अब लाइक मैले चाहिँ एउटा मोलिकुलर बायोलोजीको सब्जेक्ट चाहिँ मेरो ब्याचलर्समा पढेकै हुनुपर्छ त्यो सब्जेक्ट, अनि यति क्रेडिटको हुनुपर्छ भन्ने पनि हुन्छ कि कुनै कुनैमा चाहिँ रिक्वायरमेन्ट लाइक यो सब्जेक्ट चाहिँ तिमीले पढेकै हुनुपर्छ जस्तो टाइपको।
अँ। ए, तर त्यो तिमीलाई जब एप्लिकेसन फर्म भयो, एप्लिकेसन फर्म पनि हामीले युनिएसिसबाटै भर्ने हो?
हजुर हजुर, युनिभर्सिटीबाटै हो।
युनिएसिस भनेपछि जस्तै तिमीले भने नि यो कुरा मैले पनि एक्सपिरियन्स गरेको थिएँ कि जहाँ चाहिँ कस्तो हुन्छ भने यो कोर्स यदि यो सब्जेक्ट यदि पढेको छ भने त्यसलाई इसिटी भन्छ के भन्छ नि होइन, त्यसमा उ गर्नुपर्ने क्या।
अँ
त्यो चाहिँ अब गरे कि गरेन कि ऱ्यान्डम नम्बर हालिदियो तिमीले कि के हो?
उम्, मेरो चाहिँ लाइक सबैहरू त्यतिखेर मैले इसिटी कन्भर्ट गरेन होला, मेरो त्यो जर्मन ग्रेड मात्र कन्भर्ट गरेको थिएँ।
गरेन। अँ।
अनि त्यो आफै पनि गरेको थिएँ मैले, अनि प्लस युनिभर्सिटीले पनि गरेर दिएको थियो।
हजुर।
अनि त्यो इन्डिभिजुअल क्रेडिट चाहिँ हालेन सायद, मैले कति क्रेडिटको थियो त्यो सब्जेक्ट भनेर चाहिँ राखेँ होला, त्यो इसिटी चाहिँ कन्भर्ट गरिनँ होला सायद मैले।
इसिटी चाहिँ कन्भर्ट गरेन है। ओके।
हजुर
भनेपछि हामीले अहिलेसम्म इन्टेकको कुरा पनि गऱ्यो। यो अक्टोबरको लागि लास्ट भनेको जुनदेखि जुलाई हो, तर मेन अक्टोबरको लागि तर मेन इन्टेक फर्स्ट इन्टेक भन्छ नि, मेरो विचारमा यो सेकेन्ड ऊ होला है एप्लिकेसन फर्म।
हजुर। कतिको त लाइक मे 15मा पनि सकिसकेको हुन्छ।
मे 15 या प्लस अप्रिल 30 होइन, यही भित्र। भनेपछि यो चाहिँ लास्ट यो अक्टोबरको लागि चाहिँ यदि स्टुडेन्टहरू जाने हो भने चाहिँ अझै टाइम चाहिँ छ होइन, टाइम चाहिँ छ।
छ, टाइम चाहिँ छ।
भनेपछि साढे साढे लगभग 45 40-45 दिन चाहिँ अझै बाँकी छ।
तर यस्तो हुन्छ, लाइक छिटै अप्लाई गरेको राम्रो, किनकि युनिभर्सिटीले इभ्यालुएसन गर्न पनि टाइम लिन्छ नि त, 1 मन्थ टु कति, लाइक उसको उनीहरूले मेन्सन गरेको हुन्छ कति टाइम लाग्छ भनेर।
4 to 6 weeks लाग्छ।
अनि मैले चाहिँ लाइक ढिलो नै एप्लिकेसन स्टार्ट गरेको थिएँ, सायद जुनमा स्टार्ट गरेको थियो होला।
ए, जुनमै तिमीले गरेको, ओके।
अनि त्यतिखेर चाहिँ मैले के गरेको थिएँ भने उनीहरूलाई चाहिँ मेरो त्यो सर्टिफिकेटहरू नोटराइज गरेर मैले चाहिँ डिएचएलबाट पठाएको थिएँ कि।
ए ए ए
अनि लाइक भनेर अब जेन्युन हो भन्ने थाहा होस् भनेर मैले चाहिँ उनीहरूले मलाई भनेको पनि होइन, मैले सोधेको पनि होइन, मलाई चाहिँ लाइक जसले गाइड गर्नुभएको थियो नि, अनि उहाँले सजेस्ट गर्नुभएको थियो।
हजुर।
अनि मैले चाहिँ मेरो डकुमेन्ट लाइक त्यो सबै अफिसियल डकुमेन्टहरू चाहिँ नोटराइज गरेर अनि चाहिँ युनिभर्सिटीको अफिसमा चाहिँ पठाएको चाहिँ थिएँ। अब त्यसले कतिको हेल्प गरेर चाहिँ थाहा भएन होइन, तर मैले स्टार्ट गरेको थिएँ अनि प्लस मैले त्यो चाहिँ गरेको थिएँ।
ए ए ए ए। तर युनिएसिसमा या कुनै युनिभर्सिटीमा एप्लाई गर्नको लागि चाहिँ हामीलाई त्यो नोटराइज त गर्नु पर्दैन नि पहिले नै?
नोटराइज त गर्नु पर्दैन।
पर्दैन, ओके। तर तिमीले गर्यो अनि कति हेल्प गर्यो चाहिँ थाहा भएन, ओके।
मैले चाहिँ गरेँ।
भनेपछि ए, युनि एसिस्ट भनेपछि तिमीले अफिस भनेपछि उता जर्मनमै पठाइदियो तिमीले?
हजुर, त्यो चाहिँ कति थाहा भएन। हजुर, जर्मनमै डिएचएल गरेको।
ए, भनेपछि तिमीले चाहिँ युनि एसिसबाट फर्म सम सबै भर्यो होइन, फर्स्ट स्टेप त्यो गर्यो। अनि सेकेन्ड स्टेप चाहिँ के गर्यो भने तिम्रो आफ्नो सबै academic certificate class 10, 11, 12, bachelor सबै कि?
हजुर। ब्याचलर सबै नै, अनि आइएल्स अनि सिभी, लाइक जे जे मैले अपलोड गरेको थिएँ नि त्यहाँ सबै नै पठाएको मैले।
ए, सबै नै नोटराइज गरेर छापसाप हानेर पठाइदिएको?
हजुर।
ओके, भनेपछि।